Hello hello, welcome back to my another vlog. आज हामी चाहिँ आफ्नो पहिलो फर्स्ट टाइम आज हामी हाम्रो हुनेवाला बेबीको लागि कपडा प्रिपेरेसन गर्दैछौँ जापानमा। र अब बेबीको लागि चाहिँ यहाँ कस्तो कस्तो कपडा प्रिपेरेसन गर्नुपर्छ र के के गर्नुपर्छ र डक्टरले चाहिँ कस्तो कस्तो सामानहरू चाहिँ रेकमेन्डेड गरेको छ, सबै कुरा चाहिँ हामी किन्छौँ र के के किन्यौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियोमा देखाउनेछु है। यो चाहिँ बच्चालाई चाहिँ पानी राखेर नुहाउने हो यो होइन। यसको काम भनेको चाहिँ बडी लोसन हो। यो चाहिँ बच्चाको लागि चाहिँ एकदमै काम लाग्ने चिज हो है। यो चाहिँ प्याम्पर्स है। यो चाहिँ बच्चाको लागि चाहिँ पुछ्ने कपडा एकदमै चाहिँ मोस्ट इम्पोर्टेन्ट हो यो होइन। यो चाहिँ लगभग लगभग चाहिँ प्रिपेरेसन गर्दाखेरि चाहिँ 5देखि 10वटा चाहिँ चाहिने रहेछ यो। त्यसरी चाहिँ यो पनि छ होइन। अनि चाहिँ चिसो मौसम, अब यहाँ चाहिँ चिसो मौसम लागेको हुँदाखेरि चाहिँ कपडामाथि लगाउनलाई चाहिँ यो चाहिँ चिसोमा चाहिँ लगाउने बच्चाको लुगा हो। अनि यो चाहिँ लेडिज एन्ड बोइज जसलाई पनि हुन्छ, यो चाहिँ तातो हुन्छ होइन। त्यसपछि यो चाहिँ एउटा अर्को छ होइन। यो चाहिँ कमसेकम यो चाहिँ हस्पिटल बस्दासम्म चाहिँ दुईवटा माई चाहिँ दुई पिस चाहिँ हुनु कम्पलसरी छ। र यो चाहिँ हस्पिटल बस्दासम्म चाहिँ बेबी सोप हो। अनि यो चाहिँ नुहाउन चाहिँ बच्चाको लागि। त्यसपछि चाहिँ बच्चाको चाहिँ कान सफा गर्नको लागि चाहिँ यो चाहिँ एकदम राम्रो हो है। त्यसरी यो चाहिँ रेकमेन्डेड चाहिँ गरेको छ। अनि अर्को चाहिँ हामीले चाहिँ लिएको चाहिँ बेबी स्याम्पू। यो चाहिँ बच्चालाई चाहिँ एउटा एकदमै राम्रो स्याम्पू है। यो चाहिँ तपाईँहरूले नि किन्नुभयो भने चाहिँ यो स्याम्पू चाहिँ किन्नुहोला, धेरै राम्रो छ। अनि यो चाहिँ बच्चाको जन्मिने बित्तिकै लगाउने चाहिँ लुगा हो, यो माथि लगाउने लुगा हो होइन। यो चाहिँ दुईदेखि चाहिँ तिनवटा चाहिँ चाहिन्छ कम्पलसरी। अनि त्यसपछि चाहिँ यो चाहिँ चिसोमा लाउने हो, तर यसमा चाहिँ खुट्टा हालेर चाहिँ बच्चालाई चाहिँ खुट्टासम्म चाहिँ तातो हुन्छ भनेर चाहिँ यो चाहिँ कति लगभग तपाईँको तिनवटा जति चाहिँ यो चाहिने चाहिँ कम्पलसरी। अनि यो चाहिँ बच्चालाई चाहिँ नुहाएर, यो चाहिँ बच्चालाई नुहाएर यसमा चाहिँ राख्ने हो होइन। यो चाहिँ एउटा जति चाहिँ कम्पलसरी किन्नुपर्छ है। यो चाहिँ एक्स्ट्रा लगेको हो होइन। यो चाहिँ दुईदेखि दुईवटा जति चाहिँ कम्पलसरी चाहिन्छ, यो चाहिँ लानु होला किन है। अनि त्यसपछि यो चाहिँ टेम्परेचर, बेबीको टेम्परेचर कति छ के छ भने चाहिँ यो चाहिँ कम्पलसरी छ। अब यो चाहिँ उपयोग भनेको चाहिँ ओफ्रोमा होइन। यसको ओफ्रो भनेको चाहिँ यसमा पानी हालेर, यसमा पानी हालिसकेपछि, पानी हालेपछि यो पानीको टेम्परेचर चाहिँ कति छ भनेर नाप्नुको लागि चाहिँ यो पानीको टेम्परेचर नाप्ने एउटा यो मेसिन हो, त्यो चाहिँ चाहिन्छ। अहिले मैले सबै तपाईँहरूलाई देखाएको जति सबै यो चाहिँ यो बेबीको लागि मात्रै हो र बेबीको आमाले लगाउने लुगा चाहिँ त्यसको प्रिपेरेसन गर्न बाँकी छ होइन। यो सबै लुगा चाहिँ यो बेबी सपहरूमा पाउँछ र सजिलै किन्न सकिन्छ होइन। अनि जस अब खुसी लागिरहेछ आजको दिन, फर्स्ट टाइम हो आफ्नो बेबीको लागि चाहिँ सामान किनिरहेका छौँ है। बेबी भइसकेपछि चाहिँ यो चाहिँ चाहिन्छ होइन, यो चाहिँ चाहिन्छ बोक्नको लागि होइन। यो चाहिँ एउटा चाहिँ यो चाहिँ कम्पलसरी छ, तर यो चाहिँ डक्टरले चाहिँ रेकमेन्डेड चाहिँ गरेको हुँदैन होइन, यो चाहिँ आफैले चाहिँ किन्ने हो होइन। चाहिँ सायद मेबी हाम्रो डक्टरले चाहिँ रेकमेन्डेड गरेको सामान सम्पूर्ण किनिसक्यौँ। अब हामीसँग बाँकी छ एउटा चेयर होइन, र त्यो गुडाउनेलाई के भन्छ, बेबी कार, बेबी कार पनि किन्नुपर्ने छ। अब यस्तो स्कुल ब्यागहरू त अब किन्ने समय अहिले भएको छैन, यो चाहिँ पछि किन्छौँ होला। यस्तै हुन्छ होला है मेरो बेबी त।
छि, किन होला यस्तो?
ए तिम्रो बेबीले के गिटार सङ्गीतकार बनाउने हो? अब चाहिँ जिम्मेवारी बढ्यो, अनि अब जिम्मेवारी पनि बढ्यो। अनि मोजा पनि रेकमेन्डेड त गरेको छैन, हामीले चाहिँ एकदम राम्रो ब्युटिफुल एउटा मोजाहरू किनेका छौँ।
एकदम एकदम ब्युटिफुल छ होइन, हेर्दै पुरा माया लाग्ने छ। अनि त्यो चाहिँ अहिले म एकछिनमा देखाउनु छु तपाईँहरूलाई, त्यसैले चाहिँ हेर्दै गर्नु। ट्रली छान्नुपर्छ हामीले चाहिँ 3 देखि 5 किलोसम्मकोलाई बोक्ने गुडाउने टाइपको होइन। उहाँ चाहिँ छान्दै हुनुहुन्छ,
यतिसम्म ठिक हुन्छ। यो चाहिँ राम्रो छ।
राम्रो छ है, किनभने यो चाहिँ धेरै समयसम्म युज हुँदैन नि त होइन। समथिङ त कति वर्ष युज हुन्छ?
समटाइम्स खै खै
2देखि 3-4 वर्षसम्म युज हुन्छ होला होइन, त्यसपछि चाहिँ प्रायः युज हुँदैन।
15 केजीसम्म हुँदो रहेछ।
ए हो र, यहाँ चाहिँ प्रायः यो स्टार्ट चाहिँ यो खाँदै 4 किलो समथिङ, 4देखि 5 किलो समथिङलाई हो होइन। यो चाहिँ एकदम सुटेबल छ। यो पनि डक्टरले चाहिँ रेकमेन्डेड गरेको भएकोले यो पनि हामी किन्दैछौँ।
राम्रो छ है यो राम्रो छ है।
ओके ओके। यसको फङ्सन भनेको चाहिँ खासमा यो पानी परेको बेला, गर्मी भएको बेला चाहिँ यसलाई यसरी छोप्न मिल्छ होइन, छोप्न मिल्छ। बच्चालाई चाहिँ कुनै घामबाट पनि बचिन्छ, पानीबाट बचिन्छ। र मेन कुरा चाहिँ यहाँ लक पनि छ, लक भने ब्रेक लाग्छ होइन। अनि खै ब्रेक यहाँ तल पनि छ, फुटाउने ब्रेक छ। अनि चाहिँ यस्तो ब्रेक लगायो भने चाहिँ एकदम सेफ्टी। जापानमा चाहिँ कारमा बस्दाखेरि चाहिँ त्यत्तिकै पछाडि चाहिँ आमाले समातेर चाहिँ बोक्ने सिस्टम चाहिँ हुँदैन र यसरी मान्यता पनि छैन होइन। त्यसैले चाहिँ कम्पलसरी चाहिँ जापानमा चाहिँ यस्तो कार सिट हुन्छ, जुन कारको पछाडि राखेर चाहिँ बेबीलाई चाहिँ बसाउनु पर्ने हुन्छ होइन। त्यसरी चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट छ, किन्नै पर्ने हुन्छ। र हामी चाहिँ अहिले चाहिँ किन्दैछौँ, अहिले छान्दैछौँ कुन चाहिँ बेस्ट हुन्छ भनेर है। एउटा चाहिँ यो है गाइज कम्पलसरी, यो भनेको चाहिँ बच्चाहरूको कपडा चाहिँ किन्दाखेरि त्यत्तिकै चाहिँ कपडा लगाउनु हुन्न, सर्वप्रथम चाहिँ यसले चाहिँ धोएर मात्रै लगाउनुपर्छ। त्यसैले चाहिँ यो पनि चाहिँ एकदम कम्पलसरी, यो चाहिँ नबिर्सिनु होला। यो चाहिँ कपडा धुने सरफ हो है गाइज। गाइज हाम्रो चाहिँ फर्स्ट कलेक्सन, यति धेरै सामान चाहिँ किन्यो, तर यो सबैभन्दा मलाई मन परेको चाहिँ जुत्ता है, मोजा हो। यो मोजा पनि किनियो, सानो मोजा। अहिले घरमा आएर हेरेको चाहिँ एकदमै राम्रो देखियो। अर्को जोड मोजा हेर्न सक्नुहुन्छ, कस्तो छ, दामी छ नि। अर्को चाहिँ ब्रान्डेड पोलोको जुत्ता कस्तो छ, वाउ सुपर फ्यान्टास्टिक। भर्खर हामी चाहिँ अब यो सबै सामान किनेर पनि प्रिपेरेसन गरेर पनि सकियो। अब यसपछि अब चाहिँ त्यस्तो प्रिपेरेसन गर्नुपर्ने केही छैन। अब जतिसम्म डक्टरले चाहिँ जे जे प्रिपेरेसन गर्नुपर्छ त्यो सबै प्रिपेरेसन गरेर चाहिँ हामी भर्खर आयौँ होइन। तपाईँहरूले पनि त्यो कुरा चाहिँ प्रिपेरेसन गऱ्यो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ।